क्यानाडामा जारी चौथो सिजनको ग्लोबल टी20मा नेपाली कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसन्सले सर्रे जगुवारसँग 80 रनको फराकिलो हार बेहोरेको छ। सोमबार आज बिहान सम्पन्न खेलमा सर्रेले दिएको 162 रनको लक्ष्य पछ्याएको टोरन्टो 17.1 ओभरमा 81 रनमै अल आउट भयो। उसका लागि उन्मुक्त चन्दले 21, रस्सी भान डर दुसेनले 15, निकोलस किर्तनले 11 र रोहित पौडेलले 10 रन जोडे। रोहितले 25 बलमा 10 रन जोडेका हुन्। त्यस क्रममा उनले एउटा चौका समेत हिर्काउन सकेनन्। खराब फिल्डिङका कारण जीवनदान पाए पनि रोहितले त्यसको फाइदा उठाउन सकेनन्। उनले ग्लोबल टी20मा पहिलो पटक ब्याटिङ गरेका हुन्। रोहितले अघिल्लो खेलमा ब्याटिङको मौका पाएका थिएनन्। उक्त खेलमा उनले फिल्डिङ मार्फत महत्त्वपूर्ण 2 विकेट दिलाउन भने भूमिका खेलेका थिए। तेस्रो खेलमा लज्जास्पद पराजय बेहोरेपछि टोरन्टो अङ्क तालिकाको दोस्रो स्थानमा खस्किएको छ। रोहित सम्मिलित टोरन्टोले चौथो खेल मङ्गलबार राति 8:45मा ब्राम्पटन उल्भससँग खेल्ने तालिका छ। यस्तै सन्दीप लामिछाने र दीपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभर नाइट्सले अब चौथो खेलमा ब्राम्पटन उल्भससँगको सामना गर्नेछ। यी दुई टिमबीचको खेल बिहिबार बिहान 1:45देखि सुरु हुनेछ।